थापाइदिएको भए अथवा बेलुखेरी थापाइदिएको भए दौडिएर आइन्थ्यो। 10 बजे एकैचोटि म इन्टरनेट कनेक्सनमा जाँदाखेरि ज्वालाजीको स्ट्याटस हेर्दा म त स्तब्ध भएँ र मलाई लाग्छ उहाँले पनि त्यो अन्तबाट भिडियो तानेर ल्याउनु भएको हो र उनीहरूले आफैले सुनियोजित तरिकाले भिडियो खिचेर सेतो पार्टी मार्फत त्यो भिडियो प्रसारण गरिसकेपछि कुनै पनि आम युवा लगायतका समाज रूपान्तरणको लागि दत्तचित्त भएर हिँडेका कुनै पनि व्यक्तिलाई नाङ्लो ठटाएर हात्ती तर्साउने, छोरी कुटेर बुहारी तर्साउने नीति अन्तर्गत सामाजिक न्यायको क्षेत्रमा दत्तचित्त भएर लागेका समाजसेवी साथीहरू अथवा पीडितहरूको पक्षमा आवाज बुलन्द गर्नेहरूको आवाज थुन्न हिटलरी तरिकाले, नाजीवादी तरिकाले, दमनकारी तरिकाले जसरी उनीहरू नाङ्गो गुन्डागर्दीमा आए र त्यसको पछिल्लो उदाहरण तपाईँ पनि त्यसको शिकार हो, किनभने तपाईँमाथि दुई दुईचोटि एट्याक भएको छ, तपाईँकै अफिसमा पनि ज्यानलेवा हमला भयो, पछि त खुकुरी नै प्रहार गरेर बाल बाल तपाईँ बस्नुभयो र कुशलजीलाई जस्तै यो घटना जसरी भयो मलाई लाग्छ उहाँहरू कालको मुखबाट बाल बाल हुम्किनुभयो। त्यो त मलाई लाग्छ उहाँहरूलाई सिद्धाउने नै षड्यन्त्र हो। त्यो जुन प्रकृतिको हमला भएको छ नि त्यो तर्साउने मात्रै होइन, सिद्धाउने षड्यन्त्र हो। र बेलुका मलाई एकजना साथीले भन्नुभयो, पुण्यजी यस्तो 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 भएछ, पहिला त ज्वालाजीको स्ट्याटस हेर्नुहोस् त भन्नुभयो। मैले उहाँको भिडियो हेरिसकेपछि थाहा पाएँ। र म के भन्न चाहन्छु भने पीडितहरूलाई न्याय दिने कुरोमा श्रम मन्त्री ज्यूको पनि ध्यान आकर्षण भएको छ। मैले पनि कुरा गरेको थिएँ र यो अभियान रोकिँदैन। र यो रविजीको प्रोग्राममा हामीले हेऱ्यौँ, सञ्चालकले झुटो कुरा गरिरहनु भएको छ र म उहाँलाई भन्छु, तपाईँको अनुमति र सहमति बिना स्वस्फूर्त रूपमा गुन्डाहरू पसेर त्यसो गरे भनेर कुनै पनि मान्छेले पत्याउन सक्दैन। यो सुनियोजित हमला हो, सेटिङमा भएको छ। र नेपाल प्रहरीको पनि म ध्यान आकर्षण गर्दै के भन्न चाहन्छु भने तपाईँहरू 1 घन्टापछि किन पुग्नुभयो, जबकि 100 नम्बरमा फोन गर्दाखेरि काठमाडौँभित्र सीसीटिभीको एक्सेसभित्र पनि सबै कुरो समेटिन्छ र 100 नम्बरमा फोन गर्दा फोनै नगरे पनि सीसीटिभीको आधारमा आउन सक्छ अहिले पुलिस। तर 1 घन्टा पछाडि जबकि सब कुरो तमाम भएको थियो, उहाँहरू रक्ताम्य हुनुभएको थियो, हात भाँच्ने, उहाँहरूमाथि एट्याक गर्ने काम सम्पन्न भइसकेको थियो, क्यामेराहरू फुटाइएको थियो, संयोगले अलिकति दुब्लो पातलो पत्रकार साथीहरू कता कता सेफ जोनमा जानुभयो होला, बस्नुभयो। तर एउटा कुरो यहाँ सबैको मिलोमतो देखिन्छ, सेटिङ देखिन्छ। त्यो 3 स्टार म्यान पावर नाम पनि दुरुपयोग छ। 3 स्टार भन्ने शब्द निकै राम्रो हो, त्यस्तो शब्दको दुरुपयोग गरेर वा ट्रिपल स्टार रे, अब त्यस्तो
ट्रिपल स्टार तीनवटा कम्पनी चाहिँ मर्ज भएर ट्रिपल स्टार राखेको रहेछ।
ट्रिपल स्टार भन्ने शब्द पनि दुरुपयोग भएको छ र त्यो म्यान पावरको लाइसेन्स खारेजी गर्नुपर्छ, खारेजी गर्नुपर्छ र उनीहरूलाई कानुनको
तल गेटमा तपाईँलाई ताला लगाइएको छ, यहाँ प्रष्ट देखिएको छ, ताला लगाइएको छ भित्रबाट।
भनेपछि ताला लगाएर चाहिँ भित्र तपाईँहरूलाई एट्याक,
माथि कुटियो, अनि तल यिनीहरू छिटो आएर भाग्छ भनेर तल ताला लगाइयो, देख्नुभएको होला नि भिडियो।
तपाईँहरू भाग्नुहुन्छ भनेर बन्दी बनाएर चाहिँ कुट्ने प्रयास गर्नु।
गेटमा चापी लगाएर है कुटेको छ।
अनि
पक्कै पनि यहाँ सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ।
जबकि एउटा कुरो म भनिदिइहालौँ कुशल सर, जस्तो उहाँहरूमा कुनै गुनासो थियो भने, शिकायत थियो भने आक्रमणमा नउत्रिएर सम्बन्धित कानुनी क्षेत्रमा उहाँले भन्न सक्नुहुन्थ्यो, तर त्यसरी गुन्डागर्दीमा एट्याक गर्नु हुँदैन।
अब एकदमै जस्तो अघि मैले भनिसकेको छु, सम्बन्धित निकाय थियो होइन, कुनै समस्या भएको भए हजुर।
मैले भनिसकेको छु, मैले गल्ती गरेको भए प्रहरीलाई चाहिँ सिक्री हत्कडी लगाएर मलाई पठाउँदा हुन्थ्यो।
यहाँ पत्रकार साथी र अभियन्ता साथीहरूमाथि बारम्बार आक्रमण भइसकेको छ। हामीले धेरैवटा मेन पावरमा हामी पनि जाँदाखेरि बेलुकासम्ममा हामीलाई पनि थुप्रै मेन पावरहरूले लाखौँ रुपियाँ खर्च गरेर चाहिँ गुन्डा परिचालित गरेर चाहिँ हामीलाई पनि आक्रमण गर्न खोजेको थियो। हाम्रो राजेन्द्र ताम्राकार भाइ, हाम्रो हेमराज थापाजी, ज्वाला सङ्ग्रौला दिज्यू, हाम्रो ड्याडी हुनुहुन्छ, सूर्य दाई हुनुहुन्छ, धेरै अभियन्ता साथीहरूलाई र पत्रकार साथीहरूलाई चाहिँ आक्रमण बारम्बार गरिएको छ। यो राज्यले पत्रकार साथीहरूको सुरक्षा, अभियन्ता साथीहरूको सुरक्षा कसरी गर्ने र श्रम मन्त्रालयले चाहिँ यो मेन पावर जुन चाहिँ आतङ्क फैलिएको छ, आतङ्ककारी शैलीमा चाहिँ आक्रमण गरिएको छ, कुटिएको छ, पिटिएको छ, नोचिएको छ, कपाल भुत्लाइएको छ, रडले हानिएको छ, पाइपले हानिएको छ, ढुङ्गाले हानिएको छ, हात भाँचिएको छ। यो आतङ्ककारी अपराध मात्र होइन, महा अपराध गरिएको यो घटनालाई नेपाल सरकारले कसरी लिन्छ? यो भाइरल काण्ड भएको छ र हामी अभियन्ताले के को लागि चाहिँ न्यायको निम्ति लडिरहेको छौँ? हामीले दुखी पीडितको निम्ति चाहिँ पीडितहरूलाई चाहिँ मेन पावरमा गएर चाहिँ गुनासो गर्न जाँदाखेरि ताला लगाएर हामीलाई चाहिँ धुलो पिठो हुने गरी कुट्छ भने यो देशमा के सरकार छ? यो देशमा के कानुन छ? हामी कसरी बाँच्ने? हामीलाई न्यायको निम्ति हामी बाँचुन्जेल हामी त लड्छौँ, तर सरकारले गर्नुपर्ने काम आज ज्वाला सङ्ग्रौला दिदीले, आज कुशल केसीजीले, आज राजेन्द्र ताम्राकार, एचबी ताम्राकार दाईहरू, रवि लामिछाने दाईहरूले गर्नु परिरहेको छ। आज जहिले पनि हरेक दलालहरूले के सम्झिनुपर्छ भन्दाखेरि अगर कसैले पनि पत्रकार साथीहरूमाथि आक्रमण गर्छ भने अभियन्ताले उनीहरूलाई साथ दिन्छ, अगर अभियन्ताहरूमाथि आक्रमण हुन्छ भने पत्रकार साथीहरूले जहिले पनि साथ दिनुपर्छ।
ग्रिन सिटी
हाम्रो अभियान न्यायको अभियान हो। हाम्रो उहाँहरूको क्यामेरा र हाम्रो बोली र हाम्रो एक्सन, हाम्रो त्रिनेत्र चाहिँ मिलेको कारणले चाहिँ हामी आज आक्रमणमा पत्रकार साथी पनि परिराख्नु भएको छ, हामी पनि परिरहेको छौँ। तर आज बच्यौँ, भोलि बच्यौँ, पर्सि हामीलाई मारिदियो भने पछि हाम्रो सुरक्षाको जिम्मा कसले लिन्छ? हरेक अभियन्तालाई टार्गेटमा राखेको छ। कोही के सङ्घ बनेको छ, के सङ्घ बनेको छ, गुन्डा परिचालित गरेको छ, बडी बिल्डरहरू पालेको छ। 2 करोड रुपियाँ चाहिँ हामीले धरौटी राखेको छौँ। हामीले चाहिँ कुट्न पाउनुपर्छ भनेर के त्यहाँ के त्यो 2 करोड धरौटी राख्दाखेरि एग्रिमेन्ट गरेको छ? हामीले गुन्डा पाउनुपर्छ भनेर 2 करोड रुपियाँ राखेको हो। हामीले चाहिँ विदेशमा चाहिँ दलाली गरेर चाहिँ भिसामा पठाएर चाहिँ फसाउनुपर्छ भनेर चाहिँ 2 करोड रुपियाँ राखेको हो कि उहाँहरूलाई पठाएर श्रम दिलाएर चाहिँ राम्रो तरिकाको एग्रिमेन्टमा तलब दिलाएर चाहिँ उहाँलाई चाहिँ सही प्रकारले काम गराएको भए आज यो दिन आउने थियो। उहाँहरूले गएर फसाउने, लाखौँ रुपियाँ लिने, मान्छेलाई अलपत्र बनाउने, अझ थर्काउने, धम्काउने, त्यसपछि हामीमाथि कम्प्लेन आइसकेपछि हामीले गएर चाहिँ हेर्नुहोस् न हौ सर एकचोटि लिइदिनु पर्यो, सुनिदिनु पर्यो, उहाँहरूलाई चाहिँ अलिकति चाहिँ राहत दिनु पर्यो, उहाँहरूको गुनासो सुनिदिनु पर्यो भन्दाखेरि हामीलाई चाहिँ ढोका थुनेर यसरी महा अपराध गरिएको छ। यो भोलि हामीसँग पनि हुनसक्छ, तपाईँसँग पनि हुनसक्छ। एउटा पत्रकार, देशको चौथो अङ्ग एउटा पत्रकार साथीलाई त छोडेन भनेपछि उनीहरूले एउटा साधारण नेपाली जनता जो पीडित छ, जो गाउँबाट आएको छ, उनीहरूलाई के गर्छ होला? ल हेर्नुहोस् त यहाँ शक्ति तपाईँको यो देशमा राज्यमा हेर्नुहोस् त, श्रम मन्त्री जो किसान श्रेष्ठ हुनुहुन्छ, जसले राम्रो काम गर्नुभएको छ, तपाईँलाई सल्युट दिन चाहन्छौँ। तपाईँ एक्सनमा ओर्लेर चाहिँ सरले चाहिँ यो अपराधीहरूलाई कानुनी कारवाही गराएर डन्ठाले यसरी नै हानेर चाहिँ ठिक पार्न सक्नुभयो भने तपाईँलाई सम्पूर्ण 3 करोड नेपाली जनताले साथ दिनेछन् र हामी सम्पूर्णले चाहिँ अभियन्ता पत्रकार साथीहरूले पनि सम्पूर्णलाई चाहिँ सम्पूर्णले सलाम पनि गर्नेछन् र यो विषयमा चाहिँ सम्पूर्ण एकजुट भएर चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ न्याय दिलाउनुपर्छ। अनि दुई शब्द हाम्रो ज्वाला दिदीले पनि राख्नु।
नमस्ते सबैजनालाई र सर्वप्रथम त हाम्रो घाइते दाईहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यसो भन्दै गर्दाखेरि फेरि अब हिजो यो सबै घटनाहरू हेरियो, म पनि दिउँसो अलिकति बिजी थिएँ। लगभग 4 बजेपछि मेरो मोबाइलमा चाहिँ 50-60वटा कल मिस कल आएको रहेछ। अनि पछि मैले कल ब्याक गर्दाखेरि चाहिँ दाईहरूमाथि आक्रमण भयो भन्ने कुराको जानकारी आयो। त्यसपछि म अनलाइन हेर्दै थिएँ। अघि उहाँ पुण्य दाईले भने जस्तै यो सेतो पार्टीलाई चाहिँ सुनियोजित रूपले चाहिँ त्यो समाचार दिएको जस्तो लाग्यो। किन भन्दा हाम्रो पत्रकार दाईहरूको त क्यामेरा अलरेडी तोडफोड गरिएको थियो र एकदम धेरै त्यहाँ त्यो चाहिँ ज्यान मार्ने उद्देश्यले नै गरिएको आक्रमण भन्छु। अनि सेतो पार्टीले पनि अलिकति तोडमोड गरेर चाहिँ हेडलाइन राखेको रहेछ। अनि मैले त्यहाँबाट त्यो भिडियो मैले मेरो फेसबुकमा हाल्ने बित्तिकै धेरै भाइरल भएर धेरैजना साथीहरूले पनि हेर्नुभयो। र त्यो भिडियोको चाहिँ मलाई अलिकति अन्तिम पार्टमा लागेको कुरा है, अब यहाँ को कसको सेटिङ छ के के छ भन्ने कुरा त तपाईँहरूलाई सबैलाई थाहा छँदैछ। यो राज्य यस्तो एकदम कमजोर धरातलमा उभिएको छ कि यो देशको एउटा मेन पावर सञ्चालकले यो देशको मन्त्रीलाई पल्टाइदिने दम राख्छ क्या। पहिला पनि हामीले यस्ता वैदेशिक रोजगारका काण्डहरू धेरै हेऱ्यौँ होइन भाइ। यही काण्डमा चाहिँ हाम्रो पूर्व श्रम मन्त्री गौरीशङ्कर चौधरीको कुरा गर्दा गौरीशङ्कर चौधरीले 5 करोड रुपियाँको डिलमा दबाबमा परेर हाम्रो कुमार दाहाललाई सरुवा गरेको त तपाईँ हाम्रो आँखा अगाडि नै सर्वविदितै छ।
कुमार सरुवा गरिदिनु भयो,
यस्तो राज्यमा एउटा पीडित जो घरमा बुवाको चाहिँ एक पाटो बारी बेचेर र आमाको कानको गहना मुन्द्रा बेचेर विदेश जाने सपना पालेर पैसा बुझाएको हुन्छ र त्यो मेन पावरका दलालहरूले सेटिङ बाई सेटिङ गरेर त्यो मान्छेलाई अलपत्र पार्छन्। अनि अलपत्र परिसकेपछि पीडित कहाँ जाने त? पुलिस कहाँमा गयो भने लेनदेनको कारोबार पुलिसले हेर्दैन, हेर्न मिल्दैन भनेर पीडितलाई फर्काइदिन्छ। पीडित आउने त हाम्रै ठाउँमा हो नि। र लास्टमा हिजोको भिडियोको म अन्तिम कुरा गर्दै थिएँ, दाईहरूमाथि निर्घात कुटपिट भइसकिसकेपछि त्यहाँ एकजना हाम्रो यहाँ माथि दशरथ दाई हुनुहुन्छ होला अर्को तलामा, उहाँ दाईलाई चाहिँ एकदमै रगतामै हुने गरी कुटपिट गर्दाखेरि त्यहाँ दुईजना प्रहरी थियो।
कपाल भुत्लाएर।
दुईजना प्रहरीको अगाडि नै त्यहाँ कुट्ने मान्छेहरू छन् र प्रहरीले के गरिरहेको थियो भन्दा कुट्ने मान्छेलाई नसमातेर जो कुटाइ खाने मान्छे छ घाइतेलाई समातेर हिँड हिँड तिम्रो त उपचार म गरिहाल्छु नि भनिरहेको थियो। के यो राज्य प्रशासन यति धेरै कमजोर भएको हो? नेपाल प्रहरीले केही गर्न सक्दैन भने जनतालाई जिम्मा दिनु पर्यो। जनताले गर्छन् भाँटे कारबाही, जनताले लिन्छन् आफ्नो हातमा सत्ता र कानुन। तर यदि यो देशमा कानुनको शासन र विधिको शासन चल्छ भने यो देशको राज्य संयन्त्रले प्रहरी प्रशासनलाई यस्तो चुस्त र दुरुस्त बनाउन जरुरी छ ताकि काहीँ कसै अन्यायमा पर्यो भने पुलिस प्रशासनले सिधै गएर कारबाही गर्ने दम राखोस्। आज किन मेन पावरमा युवाहरू छापा मार्न जान्छन्?
किन भन्दाखेरि गर्नुपर्ने मान्छेले नगरेपछि समाजमा एउटा विद्रोह त उत्पन्न हुन्छ नि, हो त्यही विद्रोहको परिणाम हो। र जति पनि हाम्रो युवा साथीहरूलाई, हाम्रो अभियन्ता साथीहरूलाई कुटपिट गरेर, गुन्डागर्दी गरेर, धम्काएर, डर देखाएर, एउटा डरको मनोविज्ञान उत्पादन गरेर गुन्डागर्दी गर्छौँ, 2 करोड 3 करोड 5 करोड हामीले जम्मा गरेर युवाहरू बेच्न पाउँछौँ भन्ने खालको सोचाइ बोकेका जति पनि मेन पावरका दलाल सञ्चालक भन्छु, सबैलाई म भन्दिनँ, कतिपय राम्रो काम पनि गरेका छन्, वैदेशिक रोजगारबाटै धेरै मान्छेले आफ्नो जीवन पनि बनाएका छन्, तर यस्ता व्यक्तिहरू पनि छन् वैदेशिक रोजगार विभागकै कारणले, वैदेशिक रोजगारीमा जाने कारणले गर्दा आफ्नो जीवन गुमाउन बाध्य भएका, आफ्नो परिवारबाट विक्षिप्त भएका त्यस्ता युवाहरूको न्यायको लागि पत्रकार साथीहरू र आम जनताहरू हामी अन्तिम सासम्म लड्छौँ। यो त हाम्रो सुरुवाती लडाइँ हो। र म के भन्न चाहन्छु भने अन्तिममा हिजोको घटनालाई लिएर यसको घोर भर्सना गर्दै ज्यान मार्ने उद्योगमा जसरी हाम्रो दाईहरूलाई आक्रमण गरिएको छ, तुरुन्त यिनीहरूलाई चाहिँ नि कानुनी गठघरामा ल्याएर यिनीहरूलाई कति वर्षको जेल सजाय कानुनले दिएको छ त्यो गर्नुपर्छ। र यो मेन पावरको लाइसेन्स पनि खारेजीको लागि म जबरजस्त नेपाल सरकार, हाम्रो केन्द्रीय सरकारसँग म विनम्र अनुरोध गर्दछु भन्दै सबैलाई धन्यवाद, नमस्कार।
100-150 जना केटा, म भन्दैछु है, 100-150 जना केटाहरू पालेको भरमा अगर हामीले पत्रकार सम्मेलन गरेर जसरी एमसिसीको लागि, जसरी रवि दाईको लागि हामीले आन्दोलन छेडेको थियौँ नि, अगर हामीले आन्दोलन छेड्नु पर्यो भने नि काठमाडौँबाट हजारौँ युवा देखाइदिन्छौँ। फेरि 150-200 जना केटाहरूले केही हल्लिनेवाला छैन। हामीले देखाउनु पर्यो भने फेरि कसरी हल्लाएको छौँ सरकारलाई त्यसरी नै हल्लाउँछौँ। यत्रो सानो हो यो मेन पावर त, सबै मेन पावरलाई मैले भनेको होइन, कथित मेन पावरहरूले जसले गुन्डागर्दी र 2 करोड रुपियाँ आएको भरमा चाहिँ जुन गुन्डागर्दीको दम्ब देखाइरहेछ नि, हामीले दम्ब देखायो भने भित्तामा टाँसिदिन्छौँ फेरि जनताले।
यसमा एउटा अर्को सिक्रेट सूचना म तपाईँहरूलाई दिन्छु लास्टमा। मलाई बिहान एकजना बहुत इमान्दार, अब परिवर्तनको लागि खटेको कुनै समय त्यस्तो साथी जो म्यानपावर व्यवसायमा संलग्न हुनुहुन्थ्यो, उहाँले फोन गर्नुभएको थियो। उहाँलाई के भनिएको रहेछ भने अब हामी प्रत्येक मेन पावरबाट पैसा उठाउँछौँ र जो जो छन् मिडिया आउँछ, अरू आउँछन्, सबलाई तह लाउने, अचार बनाउने भन्ने उहाँहरूको प्लान रहेछ। र उहाँ ज्वालाजीले भने जस्तो राम्रो काम गर्ने, असल काम गर्ने मेन पावरलाई हामी सल्युट गर्छौँ, ठिक छ तपाईँहरू गर्नुहोस्। र उहाँले के भन्नुभएछ भने यस्तो गुन्डागर्दी गरेर चाहिँ उहाँलाई बाइकट गरेछन्। यहाँनिर मैले के देखेको छु भने गुन्डागर्दी गर्ने, ज्यादती गर्ने, ज्यानलेवा हमला गर्नेहरू एकजुट हुन सक्छन्, तर उनीहरूको भन्दा ठुलो तागत र शक्ति पीडितहरूलाई लिएर, पीडितहरूको तागत लिएर र जसलाई तपाईँको अलपत्र बनाइएको छ, बिचल्ली बनाइएको छ, पैसा उठाइएको छ, हो त्यस्ता धन्दा सेठहरूलाई तह लगाउन जनताले जानेका छन्। श्रम मन्त्रीको पनि यसमा ध्यान आकर्षण हुन्छ।
पक्कै पनि यहाँ सम्पूर्ण मिडियाकर्मी साथीहरू, साथै यहाँ विभिन्न अभियानबाट अभियन्ता जोहरू आउनु भएको छ होइन। हाम्रो अनलाइन टिभी को तर्फबाट म केन्द्रीय उपाध्यक्षको नाताले धेरैजना साथीहरूले चाहिँ धेरै गुनासो गर्नुभयो।
यो हाम्रो एवानका साथी पनि आउनु भएको छ।
त्यहाँ हाम्रै सञ्चारकर्मी साथीहरूले पनि अब अनलाइन टिभीको तर्फबाट के हुन्छ, के गर्नुहुन्छ भन्ने कुराहरू आइराखेका छन्। निरन्तर हामीले यस्ता खालका विकृतिका विषयमा निरन्तर प्रतिकार त हामीले गरेकै छौँ र आक्रमण पनि भइराखेका कुराहरू नयाँ होइनन्, निरन्तर भइराखेको कुरा हो। र मेन पावर व्यवसाय कर्मीहरू जति पनि तपाईँहरूको सङ्गठनले ध्यान दिनुपर्ने कुराहरू, तपाईँ आफै स्वयं पनि त्यो पीडामा रहेका पीडित व्यक्तिहरूको विषयमा राम्रोसँग सोच्नुहोस्। जसले अघि ज्वालाजीले भन्नुभयो, यहाँ पुण्यजी, हाम्रो सबैजनाले, जेरीजी, सबैजनाका भनाइअनुसार जस्तो कस्तो छ भने जुन एउटा गाउँमा 1 लाख रुपियाँ त्यो पनि ठुलो भारी मात्रामा हुने खाने व्यक्तिसँग ऋण उठाएर सपना देखेर विदेश हिँडेको व्यक्तिलाई चाहिँ सडकमा ल्याउँदा तपाईँ मेन पावर व्यवसाय जति पनि हुनुहुन्छ, कतिपय त हो हुने खाने हुनुहोला, कतिपयजना त त्यही गाउँबाट आएर यहाँ चाहिँ तपाईँहरूले पनि दुःख गरेर मेन पावर चलाइरहनु भएको छ। तपाईँहरूलाई पनि थाहा छ नि त्यो पीडा, 1 लाख रुपियाँ उठाएर ब्याजसहित तिर्न सकिएन भने भएको गाउँको त्यो जति पनि जग्गाको मूल्य 1.5-2 लाखभन्दा धेरै हुँदैन। भोलिका दिनमा उसले त्यो अवस्था, त्यो दुःख, जब चाहिँ पैसा भर्न नसकेको त्यो पीडाले चाहिँ घरमा तपाईँलाई घृणित गर्दा, त्यो समाजले चाहिँ घृणा गर्दा के हुन्छ भन्ने कुरा बुझिसक्नु भएको छ। त्यसै कारणले गर्दाखेरि जसरी सम्बन्धित निकायको काम हो ध्यान आकर्षण गराउनुपर्छ, सम्बन्धित निकायले काम गरेको भए किन आज यसरी अभियान, विभिन्न अभियानकर्मीहरू अभियान खोल्दै चाहिँ हिँड्नु पर्थ्यो। राज्यले चाहिँ गर्नुपर्ने काम निरन्तर इमान्दारिताका साथमा गर्नुपर्ने निकाय जस्तो वैदेशिक रोजगार विभाग, श्रम मन्त्रालयको कुरा त पछाडिको कुरा हो, अन्तिम चरणमा जाने कुरा हो। तर त्योभन्दा अगाडि त धेरै निकायहरू छ नि जसले चाहिँ उद्धार गर्न सक्छ, जसले काम गर्न सक्छ। त्यहाँ जाँदाखेरि काम नभइसकेपछि बाध्य भएर अभियन्ता कहाँ जान्छन् पीडितहरू न्याय माग्नको लागि। हो, यो काम गैर कानुनी होला, अभियन्ताहरूले गर्न नमिल्ने होला, नसकिसकेपछि अब यो लोकतन्त्र गणतन्त्र के का लागि ल्याइएको त? आखिर एकजुट भएर समाज लड्नकै लागि ल्याएको हो नि त। तपाईँहरू जस्ता निकायले राम्रो काम नगरिसकेपछि, तपाईँहरूले आफ्नो कर्तव्य ननिभाइसकेपछि आएको हो यो अभियान। र सञ्चार माध्यमका सञ्चारकर्मीहरूले भएको कुरा जे हो यथार्थ देखाइरहेका छन्। यी कुराहरूमा तपाईँहरूले जति ध्यान दिनुपर्ने हो, सम्बन्धित निकायको ध्यान आकर्षण होस्। र म केन्द्रीय उपाध्यक्षको नाताले अनलाइन टिभी पत्रकार सङ्घ यस्ता मेन पावर जो चाहिँ दिनदहाडै गुन्डागर्दी गरेर मार्न हत्या गर्न खोजिन्छ भने यस्ताहरूका लागि हामी चाहिँ अझै पनि प्रतिकार गर्न तयार छौँ। यहाँहरूले जसरी उहाँहरूका क्यामेरा तोड्नु भएको छ, जति पनि उहाँहरूका नोक्सान भएको छ, उहाँहरूको शरीरमा भएको जति पनि नोक्सानी भएको छ,
र अर्को कुरो उहाँहरूले मलाई कुर्तै के पनि भनेको छ भने, नेपालबाट अनलाइन मिडिया जति हामीले सिद्ध्याउनै पर्छ, युट्युबरहरूलाई सिद्ध्याउनै पर्छ।
के भनेको छ भन्नुहोस् त?
अबको हाम्रो सुरुवात भनेकै अनलाइन र युट्युबलाई सिद्ध्याउने हो भनेको छ।
जसरी अहिले मेन पावरले विज्ञप्ति निकाले अनुसार चाहिँ जसरी यो अभियन्ताहरूलाई पत्रकारहरूलाई चाहिँ मेन पावरमा आएर होइन धम्काउने, क्यामेरा ल्याउने अनुमति कसले दिएको छ? यिनीहरूसँग कानुन छ? हो, कानुन छ हाम्रो देशमा, सरकार छ हाम्रो देशमा, तर के गर्ने? कानुन भएर सरकार भएर अहिलेसम्म कुन चाहिँ पीडितले चाहिँ न्याय पाएको छ ल भन्नुहोस् त? एउटा पीडित जब गाउँबाट मेरो लाखौँ लुटियो भनेर यहाँ केस गर्छ, जिल्ला प्रशासनमा आएर मेन पावरको नाममा जब केस गर्छ भनेदेखि तपाईँको त्यो केस चाहिँ वर्षौँ वर्षसम्म उसले पैसा रिटर्न पाउँदैन। उसले चाहिँ जुन चाहिँ पैसा लुट्ने त्यो व्यक्ति हो, मेन पावर हो, ऊ चाहिँ धरोटीमा छुट्छ भनेपछि उसले आफ्नो काम गरिरहेको हुन्छ, पीडित चाहिँ मरिरहेको हुन्छ। उसको सैकडा 5-10 को ब्याजमा लिएको त्यत्रो त्यो घर सम्पत्ति चाहिँ ऋणमा राखेर म विदेश गएर आफ्नो पारिवारिक स्थितिलाई केही तहसम्म माथि पुगाउँला भनेर निकालेको पैसा जब यो मेन पावरले ठग्छ भने यस्ता यी मेन पावरहरू जसले चाहिँ गुन्डागर्दी शैलीमा यो एउटा प्लानिङका साथ यसरी कुटपिट गरिएको छ, यो एकदमै जघन्य अपराध हो। हेर्नुहोस्, यसमा सरकार, यसमा चाहिँ विभिन्न अभियन्ता साथीहरू जति पनि छन्, स्वतन्त्र पत्रकारहरू सबैले एकजुट भएर हामी यसको प्रतिकार गर्नेछौँ। जसरी कुटपिट गरिएको छ हाम्रो साथीहरूलाई, हाम्रो पत्रकार मित्रहरूलाई, अभियन्ताहरूलाई, त्यसै गरी हामी यी मेन पावरका यी दलालहरू, यी गुन्डाहरूका अब गुन्डाहरूलाई चाहिँ हामी घुँडा टेकाउनेछौँ भन्न चाहन्छौँ।
ए हामीलाई के लडाइँ गर्न आउँदैन, हामीलाई फाइट खेल्न आउँदैन जस्तो लागेको के भयो? ल हिजो च्यालेन्ज गरेर हामीलाई बोलाउ त, हामीलाई च्यालेन्ज गरेर बोलाउ त, भिड्ने हो, च्यालेन्ज गरेर बोलाउ त, कसरी भिड्नुपर्छ? हाम्रो हातखुट्टा छैन, हामीलाई चाहिँ लडाइँ गर्न आउँदैन, हामीलाई चाहिँ हान्न आउँदैन जस्तो लाग्छ। हामी चाहिँ के हातमा के दही जमाएर बसेका छौँ?
के यो देशमा गुन्डागर्दी गर्ने मान्छेहरूले मात्रै बाँच्न पाउने अधिकार छ त? म लुटिएँ भनेर मैले मेन पावरमा गएर ती लुटेराहरूलाई मेरो पैसा फिर्ता दिनुहोस् भन्न पाउने पनि मेरो हक अधिकार छैन भनेदेखि म कस्तो देशमा बाँचिरहेको छु ल भन्नुहोस् त?
जब पीडित रुई रुई आउँछ हामीसँग, हामीलाई बचाउनु पर्यो भनेपछि हामीलाई माया लाग्दैन।
आज मैले आफ्नो न्यायको लागि बोल्न पाउँदैन, आज मैले आफ्नो न्यायको लागि पत्रकारहरूलाई मैले त्यो मेन पावरसम्म पुगाउन पाउँदैन, त्यो के मेरो त्यो त्यसको लागि के मैले मेन पावरको एउटा मालिकबाट मैले स्वीकृति लिनुपर्छ त? हो, अन्याय अत्याचार विरुद्ध जब आवाज उठाउने पत्रकारहरूलाई यसरी कुटिएको छ, यसको लागि सरकारको पनि पूर्ण रूपमा ध्यान आकर्षण जाओस्। किन भन्दाखेरि आज मूलधार मिडियाहरू नपुगेको ठाउँमा युट्युब मिडियाहरू पुगेका छन्। जसरी युट्युबर भनेर अहिले कतिपय व्यक्तिहरूले युट्युबरले कुटाइ खाए, यो खाए, त्यो खाए भनेका छन्, त्यस्ता व्यक्तिहरूलाई पनि म भन्न चाहन्छु, हिजोका दिनमा तिमीहरूलाई पनि त्यो ठाउँसम्म, त्यो स्तरसम्म पुगाउने पनि एउटा सामान्य मिडिया नै हो। आज तपाईँहरूले जसरी यो मिडियाहरूलाई हेपेर बोल्दै हुनुहुन्छ, कुटाइ खायो, यता भयो उता भयो भन्दै हुनुहुन्छ, भोलि तपाईँ पनि कुटाइ खान सक्नुहुन्छ। त्यो ठाउँमा तपाईँलाई बचाउन हामी आउने छैनौँ।
यहाँ तपाईँले हेरिराख्नु भएको छ, सयौँ अभियन्ताहरू यहाँ उपस्थित भएको छ र तपाईँले यो सरकारले जबसम्म यो सिडिओ कार्यालयबाट ज्यान मार्ने उद्योग ती मेन पावरहरूले ज्यान मार्ने उद्योग दर्ता गरेर तब पक्राउ जबसम्म उनीहरूलाई गर्दैन तबसम्म हामी सयौँ अभियन्ताहरू उनीहरूलाई रोडमा उत्रेर यो मुद्दा दर्ता गराउन बाध्य हुन्छौँ। यहाँबाट भन्न चाहन्छु, जबसम्म उनीहरूमाथि जुन एकजना मेन पावर मात्रै होइन, ट्रिपल स्टार मेन पावर होइन, जति मेन पावर त्यहाँ पुगेको छ 4-5वटा मेन पावर, त्यो 5वटा मेन पावरको लाइसेन्स खारिज गर्नुपर्छ र सिडिओ कार्यालयबाट उसको पक्राउ पुर्जी जारी गर्नुपर्छ, नत्र हामी रोडमा उत्रेर मुद्दा दर्ता गर्न बाध्य बनाउँछौँ भन्न चाहन्छु।
अब मेन पावरका जति पनि छन् मालिकहरूले गुन्डा ल्याएर, सयौँ गुन्डाहरू ल्याएर आफ्नो पावर देखाएका छन् भने अब स्वतन्त्र नागरिकको पावर के हो, पत्रकारिताको पावर के हो भन्ने कुरा आजदेखि युद्ध सुरु भइसक्यो, हिजैदेखि युद्ध सुरु भइसकेको छ।
पक्कै पनि जस्तो श्रम मन्त्रीज्यूलाई चाहिँ एकदमै श्रम मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छौँ।
यो युद्धमा हामी जित हासिल गर्छौँ जसले
जस्तो श्रम मन्त्रीज्यूले निरन्तर जति पनि श्रमिकका लागि विदेशमा अल्पत्र परेका व्यक्तिहरूका लागि जसरी आवाज उठाइरहनु भएको छ, उहाँले न्यायको पक्षमा जसरी काम गरिरहनु भएको छ, माननीय किसान श्रेष्ठ छु। उहाँलाई चाहिँ पक्कै पनि अहिलेको यो घटनाप्रति ध्यान आकर्षण गरिदिनु हुन हाम्रो अनलाइन टिभी पत्रकार सङ्घले चाहिँ यहाँलाई यसै सञ्चार माध्यमहरूबाट चाहिँ यहाँको ध्यान आकर्षण गराइरहेको छ। र पक्कै पनि मेन पावर व्यवसाय जति पनि तपाईँहरू दादागिरी शैलीले चाहिँ सडकमा उत्रिनुहुन्छ भने भोलिका दिनमा तपाईँहरूको त्यो कालो करतुतलाई हामीले दौडाउँदै तपाईँहरूका ती अनुहारहरू सडकमा दौडाउँदै ल्याउनु नपरोस्। यहाँहरूले चाहिँ भोलिका दिनमा साँच्चीकै कमजोर छन् यी युट्युब पत्रकार हुन् भन्ने खालका सोच र युट्युबे हुन् भन्ने सोच मात्रै बनाउनु भएको छ भने तपाईँ भ्रममा हुनुहुन्छ। हामी पनि कतै न कतै सम्बन्धित निकाय, कतै न कतै ती निकायहरूसँग जोडिएकै छौँ होला। साथै कतिपयजना साथीहरू चाहिँ हाम्रा युट्युब पत्रकार साथीहरू बिछडिएर बस्नु भएको छ भने आउनुहोस्, एकजुट हुनुपर्छ। यस्ता विकृतिका विरुद्धमा अब हामी चाहिँ एक ठाउँमा जोडिएर चाहिँ अब लडाइँ सुरु गर्नुपर्छ। अघि उहाँले भने जस्तै अब छिटै नै हामीले चाहिँ अब यिनीहरूका प्रतिकारका विरुद्धमा चाहिँ अब लडाइँ सुरु भइसकेको छ र निरन्तर सबै साथीहरूलाई चाहिँ जोडिनका लागि म अनुरोध गर्दै पक्कै पनि यो घटनाको विषयमा उहाँले अब किटानी जाहेरी दिनुहुन्छ, ज्यान मार्ने उद्योगमा भनिरहनु भएको छ होइन, यहाँको चाहिँ अब ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गराउँछु भन्नुभएको छ। सम्बन्धित निकाय प्रहरीले यदि मुद्दा लिएन भने त्यहाँ रहेका प्रहरीलाई पनि कसरी कारवाही गराउनुपर्छ। अब जनअदालत सुरु गरेर भए पनि हामीले घर घरबाट सबैजना नागरिक उठेर भए पनि हामीले कारवाही गराउनुपर्छ। हस् हस्, धन्यवाद।
ल एकछिन ल, यहाँ हाम्रो बाबाजन दादा चाहिँ एकदम सामाजिक अभियन्ता, उहाँ
एकछिन हाम्रो बाबाजन दाई पनि आउनु।
हजुर हजुर।
चाहिँ जनप्रतिनिधि पनि हो र नेपाल सरकारसँग सम्बन्धित व्यक्तित्व। तर आज चाहिँ सरकारसँग भन्दा नि व्यक्तिगत तौरले उहाँको भनाइ के छ अलिकति यो घटना हेर्नुभयो दादाले सरसर्ती होइन, के लाग्यो मनमा? अहिले त सरकार छ हजुरहरूको।
अब यो यस्तो घटना के छ भने आजको दिनमा पनि हामीहरू आजको दिनको हामीहरू युवा भएर पनि यो अन्याय अत्याचार सहेर बस्नु हुँदैन भन्ने बारेमा त हामीहरू सबलाई जागरुक गर्नुपर्छ नि। हामीले अन्याय अत्याचार सहेर बस्नु पनि हुँदैन। र एक क्रममा मैले त्यो हेरेको घटना नि अब अहिले यो पटक पटक भइरहेछ, कोही अन्याय पर्नेहरू अब बिचरा गाउँबाट सोझा सिधा मान्छेहरू व्यक्तिहरू भाइ बहिनीहरू विदेश जानलाई आएको हुन्छ। अब हाम्रो देशको रोजगारीको समस्या आदि इत्यादि छँदैछ, त्यही कारणले तिनीहरू पनि ठगिएर उनीहरू आफ्नो जग्गा जमिन धरोटी राखेर आएको हुनुहुन्छ।
अनि आज दर्ता गर्ने हो
अब तिनीहरू पनि पैसा ठगिनु भनेर त्यो अन्याय अत्याचारमाथि नि महाअत्याचार हो। अब त्यस्तो कुराहरूको आवाज उठाउने जुन हाम्रो अभियन्ताहरू हुनुहुन्छ या पत्रकार मित्रहरू हुनुहुन्छ, अब उहाँहरूमाथि जुन कुटपिट हुनु भनेको त्यो त अति निन्दनीय नै छ, अति निन्दनीय।
भएन भने डिएसपीलाई जानु
कोही पनि माथि एउटा ग्रुप मिलेर एक दुईजना माथि त्यसरी यो मैले पनि हिजो सर त्यहाँ भिडियो त्यो उसमा हेरेको थिएँ, क्लिपहरू हेरेको थियो, त्यो हेर्दाखेरि त्यसरी एउटा दुईवटा व्यक्तिलाई दौडाइ दौडाइ 10-15 जना मिलाएर लाठीले विविध कुटपिट गर्नु भनेको त्यो त अति नै एकदमै निन्दनीय घटना छ।
अब बरु जाने तयारी दर्ता चाहिँ गर्नु दर्ता गर्ने यहाँ आउनु भने त्यहाँ
अब यसलाई सम्बन्धित निकायले छानबिन गरेर यसलाई जुन कानुनी दायरामा ल्याउनेछ र कारवाही गर्छ होला भन्ने मैले विश्वास लिएको छु। अब हेर्नुहोस्, हामीहरूले आजको दिनमा म पटक पटक यही दोहोऱ्याउँछु कि आजको दिनको हामी युवाले अन्याय अत्याचार चाहिँ सहेर बस्नु हुँदैन। देशमा भ्रष्टाचार अन्याय अत्याचारको चाहिँ हामी सधैँ विरोधमा बोलिरहनुपर्छ। यहाँहरू सबै बोलिराख्नु भएको छ, सबै आजको यो पत्रकार मित्रहरू पनि अति धेरै नै जागरुक हुनुहुन्छ। यहाँहरूले पनि पटक पटक आवाज उठाइराख्नु भएको छ र सबैजनाले उठाइ नै रहनु होला। यस्तो घटनाहरू भयो भन्दैमा हामी डराएर हतोत्साहित भएर पछाडि हट्ने होइन, हामीहरूले अगाडि बढी नै रहनुपर्छ। अन्याय अत्याचारलाई चाहिँ हामीले त्यसको विरोधमा चाहिँ हामीहरू अगाडि बढी नै रहनुपर्छ भन्छु म।
बाबाजनलाई एउटा क्वेसन हामीले राख्दैछौँ। वास्तवमा यो आज धेरै कुरा उठिरहेको छ, हामीले हेऱ्यौँ। यो के हो, पत्रकारलाई च्यालेन्ज हो कि राष्ट्रलाई च्यालेन्ज हो? किनभनेदेखि हामीले बुझ्नुपर्छ के त भन्दा राष्ट्रका अङ्ग अथवा राष्ट्रभित्र पर्छन् यी, र राष्ट्रलाई च्यालेन्ज हो कि पत्रकारलाई च्यालेन्ज हो? तपाईँ आफू जनप्रतिनिधि भएको हैसियतले यसलाई उत्तर दिनुहोस् न,
माफ गर्नु होला, म जनप्रतिनिधि भन्ने हिसाबले त्यो जनप्रतिनिधि त्यो होइन, म एउटा सामान्य एउटा कुनै पार्टीसँग आबद्ध भएको व्यक्ति हो।
अथवा ठिक छ हजुरको हैसियत अनुसार गरिदिनुहोस् न।
मैले मेरो आफ्नो हैसियतले हेर्दाखेरि यो आजको दिनको यो होइन, यस्तो यो च्यालेन्ज भन्नाले यो चाहिँ अलिकति इगो हिसाबले हेर्दाखेरि के हेरिन्छ, धेरै यो जुन हाम्रो युट्युब च्यानलहरू विविध सामाजिक अभियन्ताहरूले जुन अन्यायमा परेको भाइहरूलाई, कति भाइहरूको डुबेको पैसाहरू जुन अन्यायमा बिचराहरू अरूले खाइदिएको पैसाहरू उठाइदिनु भएको छ, यही क्रममा चाहिँ मलाई प्रतिशोधले यो चाहिँ प्रिप्लान तरिकाले नै आक्रमण गरेको जस्तो लाग्छ मलाई त्यो हिजोको घटना हेर्दाखेरि।
वास्तवमा अर्को पनि एउटा मेरो क्वेसन छ,
र त्यो के हुन्छ त्यसमा तपाईँको के हुन्छ, आक्रमण गर्ने पनि त्यो एउटा शैली हुन्छ, ए अलिकति तिमीहरू यो नगर भिडभाड नगर, अलिकति भनेर यसो अलिकति धकालेर अनि दौडाइ दौडाइ अब एउटा भनौँ न लाठीले विविध तरिकाले एक दुईजनालाई चाहिँ ग्रुप धेरैजना मिलेर पिट्नु भनेको त्यो चाहिँ अलिकति संवेदनशील कुरा, त्यो चाहिँ अलिकति निन्दनीय कुरा हो त्यो।
त्यति मात्रै भएन, राष्ट्रियको अङ्गमा नजाने पीडितहरू पत्रकारहरूसँग किन आउँछन्?
हो, बिल्कुल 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 है।
यसको क्वेसन कसले दिने, यसको एन्सर कसले दिने? किनभनेदेखि मैले यो किन उठाइरहेको छु भनेदेखि बारम्बार के भन्छन् भने युट्युबमा जान्छन्, अभियन्तामा जान्छन् भनेर बारम्बार कुरा उठाइरहेको छ नि। सम्बन्धित निकायको यसमा एन्सर के? किन जाँदैन सम्बन्धित निकायमा? सम्बन्धित निकाय भनेको के वर्दीको गुन्डा हो? किन जान डराउँछन् त? यसको क्वेसन कसरी दिनुहुन्छ तपाईँले?
अब यो सम्बन्धित निकायहरू त त्यो कानुन अनुसार त जानै पर्छ, जान्न भन्न त मिल्दै मिल्दैन।
हजुर होइन, मैले भनेको थियो किन चाहिँ जान्छन् त यिनीहरू?
सम्बन्धित निकायमा भोलि अब
पीडितहरू सरकारसँग किन जान चाहँदैन?
ए सरी, तपाईँको क्वेसन मैले बुझेँ। यो तुरन्तै जुन सम्बन्धित निकायमा नगइकन यो सामाजिक अभियन्तासँग या त जुन हाम्रो यो पत्रकारहरूसँग विविध च्यानलहरूसँग जोडिन जानुको कारण चाहिँ तुरन्तै न्याय पाइन्छ भन्ने किसिमले होला। किनकि अब हाम्रो अन्य जुन सरकारी निकायबाट जाँदाखेरि लङ प्रोसेस छ, बिचराहरू पहिले आफ्नो 3 लाख रुपियाँ डुबाइराखेका हुन्छन्, अब फेरि अरू फेरि 1-2 लाख खर्च गर्दै कता न्याय खोज्न जाउन् भन्ने हिसाबले। तर यो जुन हामीहरू च्यानल मार्फत या सामाजिक अभियन्ताहरू मार्फत जाँदाखेरि चाहिँ तुरन्तै यसको चाहिँ हामीहरूले न्याय पाउँछौँ या तुरन्तै यसको चाहिँ हामीहरूको आफ्नो चाहिँ राहत पाउँछौँ भन्ने खालको त्यो सोचले नै होला जहाँसम्म धेरै आजको युवा जो पीडित हुनुहुन्छ म्याक्सिमम् पहिला सबैभन्दा पहिला जुन हाम्रो पत्रकारहरू या युट्युब च्यानलहरू या सामाजिक अभियन्ताहरूलाई समाइराखेको देख्छु।
लिएर चाहिँ मुद्दा दर्ता गराउनु
तर यो हुनु हुँदैन कि राज्यको तर्फबाट नै तुरन्तै इमिडिएटली न्याय, अन्यायमा परेकोले तुरन्तै इमिडिएटली न्याय पाउने खालको एउटा संयन्त्र बन्नुपर्छ भन्ने पक्षमा चाहिँ म छु र त्यो बन्नु पनि पर्छ।
यो भए।
हामीहरूले त्यसको लागि सम्बन्धित ठाउँबाट आवाज उठाउनुपर्छ।
यहाँलाई धेरै धेरै धन्यवाद। मैले एकचोटि ज्वालाजीलाई पनि एउटा क्वेसन राख्न चाहेँ। तपाईँहरूले पैसा दिएर बोलाउनुहुन्छ यी पीडितहरूलाई, किन तपाईँहरूसँग आउँछन्, कारण के हो?
त्यो यस्तो छ सर, जस्तो अब एउटा कुनै पीडित, म पीडित भएँ, म लुटेँ भनेर प्रहरीकोमा गएँ भने त प्रहरीले उल्टै डन्डी लगाएर उसलाई खेद्ने स्थिति छ होइन। म लेनदेनको मुद्दा म हेर्दिनँ, तिम्रो आफ्नो तरिकाले उठाऊ भनेपछि पीडित कहाँ जाने त? उसले झुन्डेर मर्ने। साहुको ऋण लिएको हुन्छ, ऋणको ब्याजले उसको परिवार र उसको टुप्पी समेत डुबिसकेको अवस्थामा उसले अन्तिम विकल्प भनेको हाम्रो टिमलाई देख्छ क्या। जति पनि सामाजिक अभियन्ता, म मेरो टिम मात्र भन्दिनँ, सबैजना जतिले खटेर गरिराख्नु भएको छ उहाँले गर्नुभएको छ। कम्तीमा एउटा आश लाग्दो अनुहार उसले खोजिरहेको रहेछ नि त यो देशमा त। किनभने राज्यले गर्नुपर्ने काम नगरेपछि, पुलिस नै आफै गुन्डा जस्तो भएपछि, राज्य संयन्त्र सञ्चालन गरेर बालुवाटार र सिंहदरबारमा सुतेर शासन गर्ने छोटे राजाहरूले जनताको समस्या नबुझेपछि हामी कहाँ नगएर कहाँ हुने त? एटलिस्ट बरु हामीसँग आयो भने त यिनीहरूले त मेरो पैसा नउठे पनि कम्तीमा यो दलालको कालो अनुहार त यिनीहरूले देखाइदिन्छन् नि त समाजको लागि, ताकि भोलि म जस्तै अर्को पीडित नठगियोस्, दलालको अनुहार एकपटक मान्छेले चिनुन् भनेर पनि क्यामेरासँग आउँछन्। तर अहिलेको स्थितिमा बन्दुकभन्दा शक्तिशाली क्यामेरा हो साथीहरू। तपाईँहरूको एक दुईवटा क्यामेरा फुट्यो भन्दैमा विचलित हुने, हतोत्साही हुने काम छैन। किनभने अहिले संसारको सबैभन्दा शक्तिशाली चिज भनेको क्यामेरा हो, जोसँग दलालहरू तर्सिन्छन्। राम्रो मान्छे कहिले पनि तर्सिँदैन, नत्र भने किन युट्युबै भनेर हिजो पनि मैले एउटा हेरिरहेको थिएँ, यो वैदेशिक रोजगारका यी दलालहरूको महासङ्घ रहेछ, त्यसले के विज्ञप्ति निकालेको छ भने युट्युबरहरू बोकेर जाने अनि हामीसँग पैसाको बार्गेनिङ गर्ने भनेर उसले चाहिँ एउटा प्रोपागान्डा मचाइरहेको छ। र कुनै पनि दलालले यदि सामाजिक अभियन्ताले उसको चाहिँ नि मेन पावरमा गएर पैसाको बार्गेनिङ गरेको एउटा मात्रै प्रमाण देखाओस्, सामाजिक अभियन्ताहरू कुन ठाउँमा के गर्नुपर्ने हो त्यो गर्छन्। तर दलाली गरेर समाजमा इमोसनल ब्ल्याकमेल गरेर अनि गरिबका छोराहरू लुटेर त्यही पैसाले गुन्डा पालेर हाम्रा दाजुभाइमाथि, हाम्रा युट्युबर साथीहरूमाथि, हाम्रा पत्रकार साथीहरूमाथि हातपात गर्ने कोसिस गर्छ भने तिनीहरूका पनि हातखुट्टा भाँच्न हामीले जानेको छ। यति चाहिँ म भन्छु।
पुण्य प्रसादजीलाई मैले एउटा क्वेसन राख्न चाहेँ। तपाईँले ज्यान दिएर लाग्नु भएको छ 2022 सालको लोकतान्त्रिक गणतन्त्रको लागि, के यो गुन्डा पाल्न हो त? किन सरकारसँग चाहिँ जान डराउँछन् त?
अब म अहिले प्रसाद होइन बाँडिसकेको छु, पुण्य गौतम हो म।
ठिक छ,
र अर्को कुरो 2022 भन्नुभयो, लोकतान्त्रिक आन्दोलनको क्रममा रगत पसिना आँसु यसमा नै म लगानी भयो कि सामाजिक न्याय होस्, पीडितहरूले न्याय पाउन्, गरिबको दिन फर्कियोस् भनेर हामी लडेका हौँ र यसप्रति हामीलाई गौरव छ। तर आज तपाईँले दिपेश पाण्डेजी अनि त्यसपछि हाम्रो हरि पाठकजी जो मेरो अनन्य मित्र पनि हुनुहुन्छ, त्यस्तै दशरथ भाइ, उहाँहरूमाथि जुन स्केलमा एट्याक भयो, म एउटा कुरामा के भन्छु भने तपाईँलाई कुनै कुरा चित्त बुझ्दैन भने उजुर बाजुर गर्ने सम्बन्धित निकाय छ। तपाईँको मानहानि भयो कि तपाईँलाई के भयो, अब त्यो गर्नु छैन। अनि त्यसपछि न्याय माग्न गएका पीडितहरू त्यहाँ कुनै हात हतियार लिएर होइन, आवाज लिएर जानुभएको थियो, क्यामेरा लिएर जानुभएको थियो। महान युट्युबरहरूलाई म हर हमेसा सम्मान गर्छु र उहाँहरूले गएर प्रश्नको जवाफ माग्नुभयो। उहाँहरूलाई राइट टु इन्फर्मेसन छ, राज्यले दिएको छ, त्यो जवाब दिन मन नलागे चुप लाग्न सक्नुहुन्छ अथवा जवाब दिन सक्नुहुन्छ, तर त्यसको बदला प्रश्नोत्तर चलिरहेको ठाउँमा गुन्डाहरू पठाएर, हिटलरका नाजी सेना जस्ता एकदम आपराधिक मनोवृत्तिका मान्छे पठाएर निर्घात चुटपिट गर्नु, त्यो पनि ज्यान जान सक्थ्यो। कतिपय पत्रकार साथीहरू त कसो कसो बाल बाल ज्यान जोगाउन सफल हुनुभयो र त्यहाँ रक्तपात मचाउनु यो ठुलो ज्यादती हो। रविजीको कार्यक्रममा पनि त्यहाँ ढाँट कुरा गरिएको छ। रविजीलाई मार्फत म के भन्छु भने अन्त्यमा उहाँहरूको न्यायको लागि अब हामी कानुनी ढोका ढकढकाउँछौँ, हरेक किसिमको मोर्चा लड्छौँ, उहाँहरूलाई इन्साफ दिलाएरै छाड्छौँ।
यहाँलाई धेरै धन्यवाद।
Thank you.